सबैजनालाई नमस्कार। आज हामीहरूले कर्नाली ब्लुज पुस्तकको पार्ट 5 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1 देखि पार्ट 4 सम्म सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, कृपया एकचोटि हजुरहरूले अवश्य गएर सुन्नुहोला। कटास तकुनियाबाट छ्यासछ्यास्ती आइपुगेका जासुसी उपन्यास खुब पढ्थ्यो। त्यसैले उसका आँखा पनि कम्ती जासुस थिएनन्, तिलका झैँ तिखा र गहिरा। चौराहामा रातभरि कति ग्यालन लोकल मौवाको रक्सी खपत हुन्छ उसैलाई थाहा हुन्थ्यो। उसलाई थाहा भइसकेको थियो बजारको कुन साहु गुप्ताङ्ग पाकेर थला परेको थियो, राति कुन ठाउँमा हजारौंका जुवा खेलिन्छ, पुलिस कति हरामी छन् ऊ सुनाइरहन्थ्यो। एक दुईपल्ट त पुलिसलाई पिट्ने भिडमा धारिलो चिरपट समाएको एकराज पनि थियो। रमेशले मलाई उसित चिनजान गराइदिएको थियो। त्यसदिन उसले मसित हात मिलाउँदै भनेको थियो त ल दोस्त, कटासीमा स्वागत छ। तर कटासीले मलाई राम्ररी स्वागत गरेन। बजारको पहिलो गल्लीमा भक्तेको किराना पसल थियो। त्यसैले ऊ शानसँग कटासे बजारमा ठमठम्ती हिँड्थ्यो। पाल्पाबाट झरेको भक्तेले कटासेकै ठूला साउजीको छोरीसित बिहे गरेर नै यत्रो प्रगति गरेको थियो। धेरैले भन्थे, टुप्पाबाट पलाएकाहरू यस्तै हुन्छन्। कसैले उसलाई थुक्दै सरापेको पनि मैले सुनेको थिएँ। एक दिन मैले पनि यसै गरी मनमनै सरापेको थिएँ। सलाई किन किन्न उसको पसलमा गएको त कुर्सीमा उतानो परेर फुलेको भुँडी कन्याउँदै भनेको थियो, के मलाई सलाई बेच्ने ठान्या छौ? यो कुरा मैले एकराजलाई सुनाएको थिएँ। साले धाक दिन्छ भन्दै एकराजले नै सुनाएको थियो। भक्तेलाई उसकी स्वास्नीले पिटेको पिटै गर्छे रे। ऊ रातभरि श्रीमतीका गोडा मिच्छ रे। कहिलेकाहीँ स्वास्नीले भ्वात्त लात्तीले हान्छे रे। यो सुनेपछि पुटुक्क भुँडी उक्सिएको भक्तेलाई देख्न साथ मलाई कुरी कुरी लाग्न थाल्यो। त्यसै खित्का छुट्न थाल्यो। पछि भक्तेले पनि थाहा पायो, यो फुचीले मलाई देख्न साथ हाँस्छ। एकपल्ट त गुप्ताङ्गतिर चोर औँलाले तेर्स्याउँदै चिच्यायो पनि, किन हाँस्छस् है साले? हाँस्छु कि नाच्छु तँलाई के मतलब? उसले बालाई भनिदिएछ। बिरामीको भिडबीचबाट बाले अलि ठुलो आवाजमा बोलाउनु भयो, यता आइज। म शिर निहुराउँदै गएँ। बाले हपार्नुभयो, ए तैँले भक्तलाई किन सताउँछस्? म धुमधुम्ती उभिएँ, पढ्नु छैन, फ्याड फ्याड हिँड्या छ। बाले दारा किट्नुभयो, खुरुक्क पढेर बस, यसपालि फेल भइस् भने मैले जानेको छु। म माथि उक्लिएँ। 10 वर्ष लागिसकिस्, कुरा बुझ्ने त भइसकिस्। साँझ म थालमा घोप्टो परिरहँदा आमाले मायालु पारामा सम्झाउनु भयो, त्यति चौराहातिर नजा, छि गतिलो सङ्गत भए पो। अब केही बोलिन, बोलु पनि के, तेरा बाले पनि के गरेका हुन् कुन्नी। आमा दिनरात गनगनाउन थाल्नुभयो। एकपल्ट त बाले अति गर्नुभयो। सुर्खेततिर घुम्न जान्छु भनेर 2 महिना कुन्नी कता हराउनुभयो। बा नहुँदा बिचरा शिवशंकर झोले मेडिकल सम्हालेका थिए। कम्पाउन्डर भएर केही सिक्न आएका थिए उनी। राति मेडिकलकै बिरामी राख्ने पलङमा सुत्थे। कोही बिरामी आएको छ भन्ने अर्को कोठामा औषधि पन्छ्याएर सुत्थे। कागती रङको अनुहारमा झुस्स दारी, जिरिङ्ग कपाल, दुई ठाउँ गाँठो पारिएको लामो टुप्पी। उनी बेसमारी भकभकाउँथे। कलम भन्दा पनि कक कक लम लम गर्दै भन्थे। म जिस्काउँथे, तपाईँले त 9 बजेको समाचार पढ्न थाल्नुभयो भने राति 11 बजे सकिन्छ। उनी दाँतका पहिलिएका चेप देखाउँदै हाँस्थे मात्र। दिदी र म कहिलेकाहीँ रिसाउँदा उनलाई भन्थ्यौँ, भकभके। हाम्रो घर छेउ शिव बिडी डिपो थियो। हामीले उनको नाम बिगारेर शिव बिडी शङ्कर झा बनाएका थियौँ। बा नहुँदा त शिवशंकर नै डाक्टर बन्थे। उनी बिरामीका आँखा च्यात्दै 3 सेले टर्चले आँखा कुना कुना चहार्थे। उनी अनुहारको छाला तन्काउँदै भन्थे, जज जिब्रो निकाल्नुहोस् त। बिरामी हिस्सा पा हाँस्दै लेउ टाँसिए जस्तो जिब्रो बाहिर निकाल्थे। के भएको हो डाक्टर साहब? बुखार। उनी बेसरी कन्थे, अरू केही होइन। होइन। यसरी उनले कटासे गल्ली नम्बर 3 को हाम्रो मेडिकल ख्याल राखेका थिए। 2 महिनापछि बा आइपुग्नुभयो। 3 जना भरियाले साना ठुला 6वटा कार्टुन मेडिकल अघि राखिदिए। घाम ताप्दै टुकटुक्क बसेका बिरामीको छेउमा शिरमा ढाका टोपी, ज्यानमा उही आकाशे रङको इस्टकोट, दायाँ काँधमा खैरो झोला झुन्ड्याउँदै बा बिरामीको छेउमा आउनुभयो। नमस्ते डाक्टर साहब। सबै बिरामीले हात जोडे। हातमा 3 सेले टर्च झुन्ड्याउँदै मेडिकल अँध्यारो भित्री कोठाबाट शिवशंकर बाहिर निस्किए। बालाई देख्न साथ उनले टर्चसहित दुवै हात जोडे। प्रणाम प्रणाम। अगाडिका दुईटा दाँत पिलिक्क देखाउँदै बा मुस्कुराउनुभयो। बा मेडिकलको अग्लो कुर्सीमा उदास भएर बसेको थिए। तल झुन्डेका गोडा झट्कार्दै बालाई देख्दा मन हर्र भएर आयो, रौँ रौँ लाग्यो। मैले हतारमा घोप्टिएर बाका हात्तीछाप चप्पल ढोगे। बा केही बोल्नु भएन। काठको भर्याङ टेक्दै माथि उक्लनुभयो। माथि न त आमा हुनुहुन्थ्यो न त दिदी। बा छिट्टै तल ओर्लिनुभयो, मेडिकलभित्र छिर्नुभयो अनि एकछिन शिवशङ्करसित गुनगुन गर्नुभयो। मलाई जुरुक्क आँधीझैँ चौराहा पुगौँ जस्तो लाग्यो, तर मेरा गोडा हल्लिएनन्, सपनामा जस्तो कुजिए।
के भयो तँलाई? बाले सोध्नुभयो। बाका आँखा बिलमा घोप्टेका थिए। बाले बोल्न खोजे, आवाज निस्किए पो। अनुहार तातो भयो। कानका लोती ताते। आँखामा डम्म तातो हुस्सु भरियो। ला। बाले 5को नोट मतिर फालिदिनुभयो। मैले नोट समातेँ। चौराहामा भुजा बेच्ने मुसलमान बुढीलाई सम्झेँ। पानले राता भएका खन्युका जराजस्ता उसका दाँत। फेरि मेरो मन धुम्म भयो। बा उठ्नुभयो र छेउमा उभिँदै मेरो जुल्फी कपाल सुमसुम्याउँदै मधुरो आवाजमा फेरि सोध्नुभयो, के भो भन् त? अनुहार र कानका लोती भक्क आगो बले जस्तो भयो। आँसुका ताता ढिक्का बरबरी खसे। म बोल्न सक्दिनँ, तर मसिनो हिक्का छुट्यो। म फेरि 4 कक्षामा फेल भएको थिएँ। फेल भएको दिन म जमरा खोलाको किनारै किनार दगुर्दै घर फर्केको थिएँ। अरूले त जिस्काए जिस्काए, शर्मिलाले पनि म फेल भएको थाहा पाएर जिस्काएकी थिई। पढ्नु छैन लद्दु भन्दै ऊ दगुरेकी थिई। शर्मिला अघिल्लो बेन्चमा बस्ती। अघिल्लो पल्ट म फेल हुँदा ऊ 3 कक्षामा थर्ड भएर मेरो बेन्च नजिक बस्न आइपुगेकी थिई। गोरो अनुहार, निधार ठ्याक्कै चन्द्रेको जस्तो, चन्द्रमा आकारको दाग। उसको निधारको चन्द्रमा हेर्दा हेर्दै मैले पत्ता लगाएको थिएँ। कलेजी ओठको देब्रेपट्टि कालो बाटुलो कोठी पनि थियो। रमेश, डम्बर, एकराज र यज्ञ सबै पास पास भन्दै दगुरेका थिए। दिदी पनि मुसु मुसु हाँस्दै भिडसँगै हिँडेकी थिइन्। म फेल भएको एक्लो मान्छे लुडुलुडु जमर खोलाको किनारै किनार चोप भरिएको बेसरमको पात चुडाल्दै घर फर्केको थिएँ। फेरि फेल भइस्? बाले मलिन आवाजमा सोध्नुभयो। मैले टाउको हल्लाएँ। बाले धेरै बेर सोच्नुभयो। शिवशङ्करले दुईपल्ट बालाई चिया खानुहुन्छ भनेर सोधे। बा बोल्नु भएन। एकछिनपछि बाले साइकल पुस्नुभयो। दुवै टायर औँलाले थिच्नुभयो। म सिउ निराएर बसिरहेँ। बस, बाले भन्नुभयो। म लुडुक्क पछाडिको क्यारियमतिर तिघ्रा दुईतिर फालेर बसेँ। बजार कटेपछि साइकल खाल्डाखुल्टीमा घोडाझैँ दगुर्दै उफ्रिँदै दगुर्यो। बाका इस्टकोटका दुई पाता चराको पखेटाझैँ फटफटाइरहेको थियो। सिमलको ठूलो रुखबाट साइकल मोडियो र जमर खोलाको किनारै किनार मेरो स्कुलतिर दगुर्यो। एकैछिनपछि स्कुल देखियो। मध्यदिन स्कुलको कर्कट पाटा तलाउँझैँ टल्केको थियो। खिङ्रिङ्ग परेको स्कुलको गेटनेरै बाले मलाई झारिदिनुभयो र बा गेटबाट सोझै बीचमा टाँगिएको राष्ट्रिय झन्डामुनतिरबाट अझ भित्र छिर्दै हराउनुभयो। बन्द भएकाले स्कुलमा गहिरो सन्नाटा थियो। स्कुल 5 तह काँडेतारको घेरिएको थियो। तिनै काँडेतारमा अल्झेका कागजका टुक्रा चिसो बतासमा फरफराइरहेका थिए। आँगनको नाइटोनेर ठडिएको झन्डा बेतोरले फरफराइरहेको थियो। म टोलाइरहेको थिएँ। कुन्नी कताबाट हुत्तिएको एउटा जुरेली आइपुग्यो। काँडेतारमा थपक्क बस्यो। कोठी जस्ता आँखा भएको जुरेलीको यताउता यताउता टाउको बटार्यो। एकछिन चुच्चाले पखेटाको काँप कनायो। भुर्र उड्दै काँडेतारमा टेक्न थाल्यो। मेरो मन पनि जुरेली भयो। मैले बिस्तारै सुसेली हालेँ। जुरेलीले टाउको बटारेर कोठी जस्ता आँखा मतिर तेर्स्यायो। उड्छ कि भनेर म ठुटोझैँ उभिएँ। जुरेली हेर्दा मलाई लागिरहेको थियो, तर आफू फेल भएको कुरा सम्झेर म झस्किएँ। छातीमै पहिरो गयो। 4मा दुईपल्ट फेल। झोक चल्यो। कुप्रिएर माटोको डल्लो समाए। डल्लो जुरेलीतिर बत्तियो। जुरेली उड्यो। जमरा खोला हुँदै माथि माथि अझै माथि। जुरेली हुन पाएको भए म यसै उड्थेँ, उडिरहन्थेँ, पढ्नै पर्दैन थियो। एकैछिनमा जुरेली आकाशमै हरायो। परपर आकाशमा छुने फुङ्ग उडेको निलो पहाड थियो। पहाडमाथि सेतो दुबारा जस्तो बादल उडिरहेको थियो। मैले सुनेको थिएँ, त्यो पहाड चिसापानीमा पर्छ। म पहाडतिर हेर्दै मैले फेरि टाउको टोलाइरहेको थिएँ। थापा सर त भित्रबाट गेटसम्म आइसकेका रहेछन्। छेउमै आइपुग्दा बल्ल पो देखेँ। चिउरोसम्म तल झरेको डेरीवाल ह्याटमा सजिएर मुसुमुसु हाँसिरहेका थिए। म निहुरिएँ। के छ वृषबहादुर, कक्षा 5 सरले भने। म निहुरिरहेँ, केही बोलिनँ, बुझिनँ के भनेका हुन् सरले। यो पालि राम्ररी पढेर पास हुनु सरले भने, तिम्रा बाले पास गराएर हुन्न। म ट्वाल्ल परेँ। एकछिनमा बा फेरि देखिनुभयो। मेरो छेउमा साइकल टक्क रोकियो। बस, म साइकल चढेँ। बा केही बोल्नु भएन। केही दिनपछि म 5 कक्षाको सेक्सन बीमा थिएँ। लालीगुराँस समूह अगाडि डेस्कमा बासनादार नयाँ किताब चाङ लागेका थिए। सँगै थिए एक दर्जन साइन पेन। पहिलो घन्टी नेपाली पढाउने थापा सर आउन बाँकी थियो। बाले गर्दा म 5 कक्षामा आइपुगेँ। वृषबहादुर फेल भएको होइन, नाम छुटेको भनेर सरले भनेपछि सबैले पत्याएका थिए। त्यो सम्झेर मलाई रौँ रौँ लाग्यो। झलझली बाको अनुहार सम्झे। लालीगुराँस कापी पछाडितिरबाट पल्टाए। सादा पाना एकछिन सुमसुमाएर म रातो साइनपेनले लेखेँ, मेरा बा जस्तो यो संसारमा कोही पनि छैन। डाक्टर नन्दनले बोर्डमा एउटा एक्सरे टाँस्यो। झिलिक्क बोर्डका पछाडि बत्ती बल्यो। एक्सरेभित्र बादल जस्ता सेता धर्कै धर्काले बने जस्तो टाउको देखियो।
यी यहाँनेर रगत जमेको छ। उसले रातो डटपेनले टाउकाको दाहिनेतिर देखायो। त्यसैले प्यारालाइसिस भएको हो। त्यहाँ चित्र बनाउँदा लतपतिए जस्तो माटो र फुलेको धर्को थियो। ठिक हुन्छ त डाक्टर साहब? किन नहुनु, ढिलोचाँडो त हो नि। उसले मतिर हेऱ्यो। जमेको रगत पकाल्न सक्यो भने ठिक हुन्छ। ए, ठिक भयो भने फेरि बा चप्पल पड्काउँदै हिँड्न सक्नुहुन्छ रे। अझै कति दिन यहाँ बस्नुपर्छ? मैले सकिँदै गएका पैसा सम्झेर सोधेँ। केही त दिन राख्नै पर्छ। उनले प्याडमा कलम दगुरायो। डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ। डाक्टर मोहम्मद कहिले आइपुग्लान्? बोर्डमा छिर्ने बित्तिकै कर्कश आवाजले कान लुछ्यो। पल्लो बेडको बालक बेसमारी रोइरहेको थियो। सँगै बेडमा थपिएको थारू चिच्याइरहेको थियो। हिजो नेपालगञ्जबाट फर्कदा ढोकैमा उसको हो हो हे ले स्वागत गरेको थियो। ऊ रातभर कुनातिरको बेडमा चिच्याएको थियो। छोटकु चुप बैठ भन्दै उसलाई कुरुवाहरूले सम्झाइरहेका थिए। छोटकु चिच्याएपछि बालक तर्सिन्थ्यो र रुन्थ्यो। म रुवाई र चिच्याहाट चोल्दै आमा छेउ पुगेँ। हतारिँदै आमालाई सोध्नुभयो, के भने, के भने त डाक्टरले? ठिक हुन्छ रे? बा निदाइरहनु भएको थियो। कति दिन लाग्छ रे त? त्यो त डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ। हाम्रो कुरा सुनिरहेका कृष्णजीको अनुहार बिग्रियो। उनी आएदेखि डाक्टर मोहम्मदलाई कुनै कुरिरहेका थिए। दिनमा 3 पल्ट त उनी तल झर्थे र सोध्थे, डाक्टर मोहम्मद आउनुभयो? कति प्यारपार गरेको, आएपछि त माथि नै आइहाल्नुहुन्छ नि। अनि कराउँथे, त्यो डाक्टर मोहम्मद किन आउँथ्यो? हामी सुनिरहन्थ्यौँ उसको प्राइभेट हस्पिटल छ, कुनै बिरामी जाँच्यो कि त्यसै सिफारिस गर्छ रे। अनि कोठामा फनफनिए, आए पनि के सिटामोल खुवाएर निमोनिया ठिक हुन्छ? हे हे हे। छोटकु फेरि चिच्यायो। कृष्णजी शान्त भए, मुख बिगारे, कुन दशा लाएर यो अस्पतालमा ल्याइएछ। हल्ला नगर्नुहोस् त। नर्स आई र हपारी, यहाँ अरू पनि बिरामी छन्, तिनले सुत्नु पर्दैन? मलाई यो सुरुचि नासकी नर्स मन पर्दिन। सधैँ रिसाए जस्ती बिरामी रोग पनि रसाउँछे, हाँसे पनि रिसाउँछे। उसले पालो कहिल्यै सकिएला र नर्मदा आउली भनेर म घडीतिर हेर्छु। सुरुचि फतफताउँदै गई। एकछिन त सबै शान्त भयो, तर हे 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 गर्दै छोटकु फेरि चिच्याइहाल्यो। ऊ चिच्याउन थालेपछि छेउमा बसेकी उसकी बुढी आमाले उसको कपाल चुमचुम्याउँदै भने, चुप बैठ, चुप बैठ। छोटकु 30 नाघेको थिएन, खर्लप्प सुकेको थियो। हरेक पल्ट निद्राबाट पानीमा डुबेझैँ अत्तालिँदै उठ्छ, लामो लामो सास फेर्छ र चिच्याउँछ। छोटकु चिच्यायो भने बा छटपटिनुहुन्छ। बा छटपटिएपछि हाम्रो सातो जान्छ। खान्न कस्तो गनाएको हो? बा छटपटाउनु भयो। बालाई लिटो खोलेर दुध मन पर्दैन। चमच मुखतिर बढाउँदा दाँत किट्नुभयो। आमाले पसिना छुटे। नखाने भए नखाऊ। आमा कुर्सीमा थचारिनुभयो। मेरा लागि खाने हो र? बा बोल्नु भएन। दाहिने हात सलाइनको डन्डीमा घसार्न थाल्नुभयो। एकदम चुप। के भो बजै? नर्मदाको आवाज आयो। ए हे, नर्मदा आइछ। म तरङ्ग भएँ। आज भने चुल्ठो पारेको कपालमा उसलाई झन सुहाएको थियो। केही खान्नन् यी त, आमाले भन्नुभयो। केही निकिहाल्यो भने पनि खोकी चल्छ। चिन्ता नगर्नुहोस् भन्दै ऊ गई। झ्यालमाथि बसेर झरेका गोडा हल्लाउँदै सबै हेरिरहे। म तल झरेँ। नर्मदाले भनेपछि केही न केही त पक्कै हुन्छ। एकछिनपछि नर्मदालाई पछि डाक्टर नन्दन आयो। नर्मदाको हातमा थियो गुजुल्टिएको पाइप, गडेउला जस्तो। फेरि पाइप। म तर्सिएँ। नर्मदाले हरियो पर्दा तानी। डाक्टर नन्दनले बाको निधार छाम्यो। औला बाका आँखा तन्कायो। आँखामा कुना कुना चहार्यो अनि सुस्केरा हाल्दै ठडियो। नर्मदा पाइप लिई। उसले पाइप तनक्क तन्कायो र बाका कानमा झुकेर रानो मौरीझैँ भुनभुनायो, म यो पाइप नाकबाट छिराउँछु, खाना निलेझैँ निल्नुहोला। मरे पनि मरे नि। मेरो हातगोडा फतक्क गले। पिँडौला फर्किएला जस्तो भो। हुन्न बा बटारिनुभयो। सिराननेर उभिएकी आमाको अनुहार रातो भयो, तर कसको के लाग्छ। आमा पनि बाका काननेर झुक्नुभयो। भनेको गर्नुस्, बाँच्नु त पर्यो केरे। डाक्टरले छाला जस्तो सेता पन्जाले पाइप चिल्लो पदार्थ दल्यो। पाइप त चिल्लो भएर ट्युबलाइट झैँ टल्कियो। अनि उसले पाइप बाको नाकको दाहिने पोरातिर बढायो। मेरो नाक दुख्न थाल्यो। देब्रे कोखा चस्कियो। पाइप बाको नाकभित्र झाँकियो। बा छटपटाउनुभयो। तान्नुहोस्, भित्र तान्नुहोस्, डाक्टर नन्दन करायो। पाइप सुलुसुलु छिर्दै गयो। आमाले अनुहार निलो भयो। मेरो कालो। मैले आफूलाई थाम्न सकिनँ। हरियो पर्दा बाहिर फुत्त निस्के। बाहिर बाहिर फिजारिएको आकाश पनि त हेर्न सकिनँ। रिँगाटा चल्यो। ल भइ त हाल्यो, डाक्टर नन्दनको मधुरो आवाज आयो। नर्मदाले पर्दा तानी र फोल्ड गरेर कुनामा ठड्याइदिई। डाक्टर नन्दनले भनेको नाकबाटै छिरेर पाइप नाभिसम्म पुगेको थियो। आमा ट्वाल्ल पर्नुभयो। नर्मदा र डाक्टर नन्दन गए। मैले बालाई निहालेँ। बेलसी जस्तो पाइप फेरि पाइपभित्रै फनक्क घुमेर बेडमुनतिर झुन्डिएको थैलोमा तप्कियो। भर्खरै नाकभित्र पसेको पाइपको टुप्पो हात्तीको पुच्छरझैँ थर्र हल्लियो। राति आमाले आधा लिटर लिटो र दुध त्यसरी पाइपमा खन्याउनुभयो जसरी सुस्केको नलमा पानी खन्याउँछन्।
पैसा जे पायो त्यहीमा पानीझैँ खनाएर पनि हुन्छ, आमा मुर्मुरिनुभएको थियो। यसले त साइकल 3 दिन पनि टिकाउँदैन। आश गर्दै सधैँ ट्वाल्ल परेर हेर्छ, बाले भन्नुभएको थियो। ल्याइदिए यिनैका लागि त हो नि, यति दुःख गरेको। 5 कक्षा पुगेपछि साइकल किनिदिउँला मटेरा हुँदै बाले बाचा गर्नुभएको थियो। म 5 कक्षामा पुगेँ। बाले साइकल ल्याइदिनुभयो। साइकल तकुनियाबाट आएको थियो। मैले सोचेको जस्तै हिरो रेन्जर साइकल, कालो डन्डी भएको, घामका तीखा धार जस्ता तिल्लीवाल। मैले रमाउँदै साइकल चढेर सारा कटासे फन्का लगाएको थिएँ। पर सालघारी पुगेर पिसाब फेरेर फर्केको थिएँ। राति कतै चोरले लग्यो कि भनेर डराउँदै साइकल हेर्न।
अर्को दिन साइकल लिएर 9 बजे नै स्कुलतिर कुदेँ। स्कुल हिँडिरहेका विद्यार्थी बाटामा भेटिए। म तिनको टाङनेर पुगेर जोडले घन्टी बजाउँथेँ। ती तर्सेर भ्यागुताझैँ बुथ्रुक्क उफ्रिन्थे। कसैले अलि घर पुगेपछि गाली गर्थे, कसैले भने चिच्याउँदै भन्थे, "एइ मलाई पनि चढा न।" यस्तो सुनेपछि म गमक्क पर्थे। 5 कक्षामा साइकल हुने विद्यार्थी म मात्र थिएँ। जमरखोलाको तिरैतिर साइकलमा हुर्किँदा बाटो छेउका बेसरमका फूलहरूका गाला छुन्थे। चिसो बतासले पङ्खा हम्किरहेको हुन्थ्यो। खोला किनारमा उभिएका बकुल्ला घन्टीको आवाज सुनेर भुर्र उडिरहेका हुन्थे। यस्तो गर्व र आनन्द त कहिल्यै आएको थिएन। बाको अनुहार झलझली आँखाभरि आइरहेको थियो। म मनमनै बाचा गर्थे, अब म खुब पढ्छु, फेल हुन्न, बालाई दुःख दिन्न। यसरी बाचा गर्दा ह्यान्डिल समाइरहेका हात दह्रा हुन्थे। लौ जा। साइकलको पाङ्ग्रामा एक हातले लामो काठ पस्यो। धडाधड तिल्ली भाँचिए। पृथ्वी ढल्पलाउन थाल्यो। एकातिर खेतको कान्लो, अर्कोतिर जमराको चिसो पानी। ढल्पलिएको साइकल थाम्न जुरुक्क उचालिए। अघिल्लो पाङ्ग्रा कान्लातिर ददारियो। साइकलको डन्डीको एउटा गहिरो झट्का मर्मदै लाग्यो। चक्कर आयो। ढुङ्गामाथि अण्डकोष तेर्स्याएर ठूलो ठूलो घनले हिर्काएझैँ पो भयो। बोकालाई खसी बनाए जस्तो अँध्यारो हुँदै गयो। बाँच्न त यति नै रहेछ। गारा हरियो कोसा पलाइसकेको केराउले भरिएको कान्लामा रहेछु। केही समयपछि होस आयो। जमराको चिसो बतासले कञ्चट छोएर जाँदा खुब चहार्यो। दायाँ कान नराम्ररी ददारिएछ। भतभती पोल्न थाल्यो। पेट बटारिएर दुख्न थाल्यो। घुँडानेर हरियो काहीँ र लचिलो माटाको टाँडा बसिसकेको थियो। त्यसलाई टकटक्याउनुभन्दा अघि दुखेको ठाउँतिर दुवै हात सलबलाउन पुगे। फेरि संसार अँध्यारो भयो। मलाई लाग्यो एउटा त फुटेछ। दुखाइ र अत्यासमा छाम्दा एउटा मात्रै अण्डकोष फेला पारे। दुवै पखेटा फिजारेर जमरा खोला माथि माथि उडिरहेको बकुल्ला अलि परको ठुटोमा थपक्क बस्यो। लामो घाँटी तन्काउँदै मलाई हेर्न थाल्यो। मेरो सास जाला जस्तो भयो। यता एउटा अण्डकोष छैन, उता अघिल्लो पाङ्ग्रा कैयौँ तिल्ली छैनन्। म बल्ल तल्ल उठेँ। एकछिनमा अण्डकोष सुलुलुलु पेटतिरबाट तल झऱ्यो। हर्षले पित्रिक्क आँसु निस्क्यो। साइकलका 15वटा तिल्ली भाँचिएका थिए। अघिल्लो पाङ्ग्राको कभर बाङ्गिएको थियो। भाँचिएका तिल्लीलाई अरू सङ्ला तिल्लीले बटारिएर यति हुँदा पनि साइकल गुड्कियो। म रुन्ची अनुहार बनाएर स्कुलतिर हुइकिएँ। पहिलो क्लास पढाउन थापा सर आए। हाजिर गराउन नाम फलान थाले। मेरा आँखामा भने साइकल भाँचिएका तिल्ली टल्किरहेका थिए। म ती टल्कन्थे। कानका लोती ताता हुन्थे। निधार गरुङ्गो भएर आउँथ्यो। बिहानसम्मको एकदम नयाँ साइकल अब भने थोत्रिएको थियो। सारा संसार हुस्सु जमेको सिसाको स्याउलाझैँ धमिलो हुँदै गयो। सुन्नु हुँदैन। सरले कञ्चटका रौँ तारा झस्काइदिए। मेरा लागि सरको अनुहार पनि धमिलो। बोलाको बोलाइ छु। सरको चर्को आवाज आयो, ध्यान कता छ तपाईँको हिरोज्यू? म शिर निहुराएँ। कोठाको कुनातिर सर्याकसुरुक आवाज सलबलायो। सरले मायालु पाराले सोधे, के भयो भन त? मेरा आँसु बरबरी झरे। मैले ददारिएको कान देखाउँदै कापेको आवाजमा भने, सर, म लडेँ, मेरो साइकल भाँचियो। सबै गलल्ल हाँसे। 3 घण्टापछि मलाई स्कुल बस्न मन लागेन। हाफ टाइममा साइकल कुदाउँदै टाप कसेँ। कटासे बजारको पुछारमा पश्चिमपट्टि जहाँ सूर्य अस्ताउँथ्यो त्यतैतिर शर्मा साइकल स्टोर थियो। त्यहाँ पसललाई साहुलाई म शर्मा अङ्कल भन्थेँ। पसलमा नयाँभन्दा पुराना टायर पड्केर हिस्स हाँसे जस्ता साइकल हुन्थे। भान्जा, चिया खान्छौ? निलो र बिट उध्रिएको टोपीबाट बाहिरसम्म लतारिएको कपाल कन्याउँदै शर्मा अङ्कल मलाई देख्ने बित्तिकै हाँस्थे। कपाल कन्याउँदै बुरुरु चाया खस्थ्यो। उनी आज पनि हाँसे। मैले धरफराउँदै साइकलबाट तल ओर्लेर साइकल स्ट्यान्डमा अड्याएँ। उनी छेउमा आइसकेका थिए। एकदम लोभी पाराले नयाँ साइकल नियाले। दायाँ हातले साइकलको घन्टी बजाएर साइकलको ह्यान्डल यताउता बटार्दै जिस्क्याए, नयाँ साइकलको तिल्ली जति सबै कहाँ बेचेर आयौ? बाले बनाएर लिए भन्नुभएको छ। मैले ढाँटेँ। बाले भन्नुभएको छ भनेपछि धेरै ठाउँमा काम बन्थ्यो। बाले भने हप्तौँ पछि थाहा पाउनुहुन्थ्यो।
ल त यसो सयर गरेर आऊ, मैले कञ्चट कन्याउँदै भनेँ। एक डेढ घण्टामा बनाइदिन्छु। म पाइन्टको गोजीमा हात घुसार्दै टहलिन हिँडेँ। पाइन्टको गोजीमा हात घुसारेर हिँड्न मैले बासितै सिकेको हुँ। अमौरी खोलाको पुलछेउमा चटाइले बारेको पङ्कज हेयर ड्रेसर सैलुनमा पङ्कज नाई कुर्सीको पछाडि टाउको झुन्ड्याएर उधिरहेको थियो। भित्ताभरि टाँसिएका हिरोइनका पोस्टरबीच ऊ कपाल काट्थ्यो कि यसरी उठ्थ्यो कि गडाक्का गालाभरि सेतो फिँज पोतिसकेपछि कानमै मुख जोडेर बडबडाउँथ्यो, थाहा छ के हजुर, विष्ट साहुकी जेठी छोरी रातिराति यही पुलबाट बेसरम झाडीतिर जान्छे। मलाई भने उसका यस्ता कुरा सुन्न मन पर्दैनथिए। जिङ्रिङ्ग कपाल, झुस्स दाह्री, कलरमा मैल परेको सर्ट, कुर्कुच्चा थेप्चिएका चप्पलमा धुलाम्बे इस्कुस जस्ता गेडा भएको छ। परै बोल्थ्यो, बडै ठस्स गनाउँथ्यो। छि, ती पहेँला लेउ जमेका दाँत, गुट्का खाँदै पिच्च थुक्ने गरेको पसलको पश्चिम कुनो टट्टीखानाभन्दा फोहोर थियो। त्यस्ता घिनलाग्दा हरिया माखा भन्किरहन्थे। उसले झुन्ड्याएका ठुल्ठुला ऐनामा एउटा अनुहार र कपाल हेर्न म दिनदिनै आउँथेँ साँझपख। कहिलेकाहीँ फ्रीमा कानका पट्टी पनि खोलिदिन्थ्यो। बा पनि कपाल र दाह्री काट्न यस कोचमा आइरहनुहुन्थ्यो। देब्रे भित्ताको किल्लामा झुन्डिएको थोत्रो र धुलैधुलोले भरिएको रेडियोमा विविध भारती घन्किरहेको थियो। ऊ गीतमै लट्ठिएका थियो, त्यसैले उसले म आएको थाहा पाएन। मैले एकछिन ठूलो ऐनामा आफ्नो अनुहार निहालेँ। मेरो कपाल सुकेको बयरको स्याङझैँ दिक्कलाग्दो देखिएको थियो। कनेर साइकल हाँक्दा बगेर पसिना र त्यसमै टाँसिएको धुलोले अनुहार गर्दनभन्दा कालो देखिएको थियो। फुत्त बाहिर निस्किएँ। चैत लागेकाले होला बजारमा फ्याँकिएका थोत्रा प्लास्टिकका टुक्रालाई बतासले फनफनी रिँगाउँदै अमौरी खोलातिर उडाइरहेको थियो। म अनुहारको धुलो पखाल्न अमौरी खोलातिर ओर्लिएँ। अमौरी खोला हो कि कमलपित्तको रोगी, किन यसरी सुक्दै गएको होला? खोला बजार पस्छ कि भनेर फलामका ठुल्ठुला जाली ढ्याङमा कोचेर बार लगाइएको थियो। तिनै फलामका जालीमा प्लास्टिक, बोरा, कपडा र टालाटुली टुक्राटुक्री अल्झेका थिए। खोला औषधि, रक्सी र बयरका बोतलले भरिएको थियो। उँधो उँधो गाउँतिर सबैले यी अमौरी खोलाको पानी पिउँथे, तर बजारमा घरभित्र बनेका टट्टीखाना यही खोलामा जोडिएपछि खोलाको पानी पिउँदा पशु बिरामी भएको आरोप गाउँलेहरू लाउँथे। एक अन्जुली खोला छप्प अनुहारमा छम्केपछि म बौरिए जस्तै भएँ। पुलछेउ सालका अग्ला दुई रुख थिए। पिसाब फेर्न पर्यो कि सारा तल्लो बजार तिनै रुखमुनतिर उभिएर रुखको टुप्पोतिर टाउको फर्काउँथ्यो। भुइँमा भने पिसाब जहाँसम्म फैलिएको थियो त्यहाँसम्म दुबो पलाएको देखिँदैनथ्यो। मुती मुती मानिसले दुईटा रुख सुकाए। कहिलेकाहीँ बजारपट्टि व्यापारी यस्तो ठट्टा गर्थे। हुन पनि ती अचेल ती रुखका सिमेन्टका अग्ला खम्बा जस्ता देखिन्थे। तिनै रुखमुनतिर मैले पनि ठसठस कन्दै पिसाबका पहेँला धारा छोडिदिएँ र अबेरसम्म खोला किनारमा टोलाइरहेँ। जब बजार फर्किएँ, पुलैबाट देखियो शर्मा अङ्कलको पसल अगाडि उभिएको मेरो साइकल टलक्क टल्केको। म हुर्रिएँ। भाँचिएका तिल्लीमा नयाँ तिल्ली थपिएका थिए। साइकल दुरुस्तै थियो जस्तो बिहान मैले दौडाएको थिएँ, तर अगाडिको डन्डीको बीचमा भने अलिकति इनामेल लप्किएको दाग बाँकी थियो। अङ्कल, कति बज्यो? मैले सोधेँ। पानी भरिएको ठूलो बाटामा साइकलको ट्युब डुबाउँदै पङ्चर खोजिरहेका उनले नाडीमा लत्रेको घडी झट्कारेर हेरेर भने, 4 बज्यो त। स्कुल हुँदा पनि बेला भइसकेको थियो। साइकल झोस्याएर ह्वात्त उक्ले। नयाँ सामान थप्नु छ, अङ्कलको आवाज आयो। मलाई पैसा चाँडै दिनु भन्नु। मैले नसुनेझैँ गरेँ। दोस्रो गल्लीमा भकभकी घिउ उमालिरहेका हटेहरूलाई घन्टी बजाउँदै म दोस्रो गल्लीतिर हुइकिएँ। मेडिकलमा भिड थियो। भित्र नअटेर बिरामीहरू बाहिरपट्टि यताउति छरिएर टुक्रुक्क बसेका थिए। बाको मेडिकल खुब चल्थ्यो। बजारका अरू तीन मेडिकलवाला बाका कट्टर शत्रु थिए। ती बजारमा हल्ला फिजाउँथे, त्यो डाक्टरले डेट गएका औषधि बेच्छ, डेट गएका औषधि बेच्छ। मेडिकलमा कुन बिरामी मर्यो भने तिनीहरू सिधै चौकीमा मुद्दा हाल्न पुग्थे। बिचरा बा चौकीबाट चुपचाप घर फर्किनुहुन्थ्यो। श्री सुखसागरका पन्नाहरूमा हराउनुहुन्थ्यो। बिरामीहरूका बीचबीचै साइकल डोर्याउँदै म घरको भर्याङसम्म पुगेँ। छेउको शिव बिडी डिपोको भित्तामा साइकल अड्याइदिएँ। कर्के आँखाले भित्र चियारेँ। टर्च बालेर बा सनलाइटको बोतल हेरिरहनुभएको थियो। पलङमा एउटा मान्छे उत्तानो परेको थियो भने लामो टुप्पी हल्लाउँदै शिवशंकर यताउता कुदिरहेका थिए। "एइ, छिट्टै आइज त, बाले देखिहाल्नुभएछ, फेरि भागिस्।" सात घन्टी पढाउने सर थिएनन्। बाले अरू सोध्नुअघि म भर्याङ उक्लिहालेँ। माथिल्लो तलामा पुगेपछि अब कहिल्यै चाहिँदैन भनेजसरी किताब हुट्याइदिएँ र त्यही कुनामा बिरालो हाम फाल्दै मेरा गेडागुडाबाट लुटपटिन आइपुग्यो। मैले बिरालोलाई दुवै हत्केलाले छातीतिर उठाएँ। बिरालो खस्रो जिब्रोले।
जिब्रोले मेरो चिउँडो चाट्दै मायालु पाराले करायो, म्याउँ। बजार छिरेपछि बिरालोले धेरै हन्डर खाएको थियो। बजार आएकै भोलिपल्ट बुरुक बुरुक उफ्रँदै खुब रमाएको थियो। केही दिनमै बजारका लुते कुकुरले उसको सातो लुछेका थिए। त्यसपछि बिरालो सडकमा झरेको मैले कहिल्यै देखिनँ। भित्रपट्ट अगेनामा पुतपुताउँदै धुवाँ टायलका काप काप पसिरहेको थियो। आमालाई बजार पसेपछि पनि दुई चिजले छोडेका थिएनन्, धुवाँ र चुहिने छानो। बजार आएर पनि चुहिने छानोले छोडेन। बर्खामा जब जब असिना पानी धारा टायलका काप कापबाट चुहिन्थे, आमा भन्नुहुन्थ्यो। बाल्टी, गिलास र कचौरा तप्लक्क तप्लक्क झरी खसिरहँदा आमा ओछ्यानमा धुमधुम्ती बस्नुहुन्थ्यो। बा ओछ्यानमा कोल्टे परेपछि उठ्ने कुरा भएन। अबेरसम्म झन्झटिलो झरीको आवाज सुनिसकेपछि आमा कराउनुहुन्थ्यो, "छिः, कति चुहिएको हो कुकुरको मुत। टिनको छानो छाउनुपर्ला" भन्दै बा कोल्टे पर्नुहुन्थ्यो। स्कुलबाट आइपुगिस् त? भान्सामा आमाको आवाज आयो। दिदी खोइ? मेरो सात घन्टी थिएन। दिदी अलि पछि आउँछिन् भन्दै भित्र चियाएर म भित्र पसेँ। बिरालो ह्वात्त मेरो छातीमा हाम फालेर दगुर्यो। मभन्दा अगाडि आमा मरिचवाला कालो चिया पकाउँदै हुनुहुन्थ्यो। म अलि ओरै उभिएँ। ऊ आमाछेउ टुक्रुक्क बसेकी थिई। उमेर उही 15-16 वर्ष त होला। उसको पिठ्युँ मतिर फर्केको थियो। हतारमा बाटिए जस्ता कपाल घुचुक्क भन्दा मुनतिर झुन्डिएका थिए। पुरानो कलेजी रङको चोलो कम्मरबाट माथि सरेको थियो भने छिटको टापे गुन्यु कम्मरभन्दा मुनतिर। बीचको उदाङ्गो भाग धमिलो देखिन्थ्यो। धमिलो पनि होइन, तोरीतेल रङको, तर दागरहित। धोतीको आडभित्र उसका नितम्ब उत्रिन थालेका कमलको फूलझैँ अलिकति फिजारिएको थियो। अब यो हामीसित बस्छे, आमाले भन्नुभयो, आजै आएकी हो। म ट्वाल्ल परेँ। उसको टाउको बटारेर मलाई हेरी। गोलो अनुहार, थोप्चो नाक, फुस्रा तर मिलेका ओठ, चिउँडोमा खोपिएका गाढा निलो रङको त्रिशूल। उसले सिसाझैँ टल्किएको आँखाले हेरी र दायाँ ओठको एक चुपे मुस्कुराई, मानौँ ओठको फूलले मुन्टो उठाएको छ। म झन् लत्रिएँ। अनुहार रातो भयो। दिनभर मैले एक शब्द बोले त मरिजाउँ। साँझपख आमाले चाँडै मेडिकल बन्द गर्नुभयो। बा खाना खाएर शिवशंकर तल झरे। हामी अगेनाछेउ लहरै भात खाँदै थियौँ। यसले आमालाई खाना पकाउन सहयोग गर्छे। बाले दिदी र मतिर हेर्नुभयो, यसलाई नहेप्नु, झगडा नगर्नु। उसले मतिर हेरी, मैले अर्कोतिर। बजार आएपछि साँझपख बालाई खाना खाइसकेपछि घुम्ने बानी लागेको थियो। बा निस्कनुभयो। दिदी र उसले हाँस्दै भाँडा माझे। दिउँसो साइकल दगुराएकाले होला म चाँडै निदाएँ। खासखुस आवाजले झल्यास्स ब्युझिएँ। दिदीले त मेरो खोटियाछेउ उसको ओछ्यानमा लगाइदिइछन्। बाटु सुत। सिरानी राखिदिँदै दिदी हाँसिन्, यता त भूत आउँछ, नडराई सुत्नु। उसको नाम त बाटु पो रहेछ। म खिस्स हाँसेँ। बाटु खितखिताई दिदी भित्र गइन्। बाटुले एकछिन मलाई हेरी। मैले पनि उसलाई अलिकति आँखा उघारेर हेरिरहेको थिएँ। एकछिनपछि गहिरो निद्रामा कोल्टे फेरेजस्तै गरेँ। रुखका पात हरिया भएर पलाउँथे। छत्तीवनका जङ्गलमा लट्रम्म बयर फल्थे। को हो, को हो भन्दै कोइली सोधिरहन्थे। वैशाख लागेको थियो। वैशाख छत्तीवनमा अमिलो बयर पाक्थ्यो भने सालीघारमा गुलियो महुवा। र यही महिनादेखि स्कुलको टिनको छाना तान्न थाल्थ्यो। टिनका छानामुनतिर बसेर पढ्नु नर्कमै पुग्नुझैँ लाग्थ्यो। यो समय एकाबिहानै स्कुल खुल्थ्यो। बाले नेपालगञ्जबाट ल्याइदिएको टेबुल घडी 3:30 बजे नै थरथराउँथ्यो, चिच्याउँथ्यो। त्यसैले म स्कुलको बेन्चमा थपक्क टाउको राखेर मस्त निदाउँथेँ। सरले कञ्चट भबाउने गरी रौँ तान्थे, झस्किन्थेँ। म टाउको ठडाउँथेँ र गालाभरि लतपतिएको र्याल पुछ्थेँ। रातभरि नसुतेर सर तिखा आँखाले घुर्दै भन्थे, के खेलाएर बस्छस्? म खित्का छोडेर हाँस्थेँ। शर्मिला पनि हाँस्थी। मटेराका विद्यार्थी झन् इखले हाँस्थे, किनभने म बजारिया भइसकेको थिएँ। उनीहरूसित बोल्न पनि मन लाग्दैन थियो। तिनीहरूसित एउटै बेन्चमा बस्नुपरे पनि लाज मरेझैँ हुन्थ्यो। शर्मिला मलाई जति जिस्काए पनि वैशाख 1 गते सुटुक्क मेरो कापीको चेपमा पोस्टकार्ड राखिदिँदै थिई। हाफ टाइममा तर दगुरेकी थिएँ। पोस्टकार्डको अगाडि गोलो टोपी लगाएर हिरो हाँसिरहेको थियो भने पछाडि उसले सुन्दर अक्षरमा नयाँ साल 2050को शुभकामना लेखिदिएकी थिए। त्यसपछि शर्मिला सपनामा धेरैपल्ट मेरो साइकलको डन्डीमा बसेर घुमी। म भन्न सक्दिनथिएँ, आइज शर्मिला, मेरो साइकल चढ। बाटोछेउ खेतमा पलाएका हरिया मटरकोसा लुच्दै शर्मिला घर फर्किन्थी साथीहरूसित, कहिलेकाहीँ पार्वती दिदीसित पनि। सधैँ शर्मिला अघि अघि हुन्थी, पछि पछि पसिनाका धारा बग्दै म साइकल हाँक्थेँ। कहिलेकाहीँ दिदीले मलाई उसको पछि लागेको फेला पार्थिन्। ए थारू, दिदी चियाउँथिन्, मसानझैँ पछि पछि नआ त।
म दुम्सीझैँ लुसुक्क पर्थे। दिन सफा थियो। सिमल फूलको भुवाजस्तो बादलको टुक्राटुक्री टाढा-टाढा आकाश किनारमा देखिन्थे। गर्मीले मेरो काखी बाफिरहेको थियो। बतास पनि मन्द मन्द बहिरहेको थियो। यसपालि पनि शर्मिला अघि अघि, म पछि पछि साइकलमा। रमेश र एकराज आज स्कुल आएका थिएनन्, नत्र मुलाहरू साइकलको अघि पछाडि झुन्डिएर हैरान पार्थे। मैले साइकल रफ्तारमा कम गरेँ। शर्मिला अरू दुईटी केटीसित खितखिताउँदै हिँडिरहेकी थिई। म भने चिसापानीतिर आँखा समाएर झुन्डिएको पहाड हेर्दै थिएँ। बेसरमका झाडीमा बेलाबेला भँगेरा उठ्थे। कहिलेकाहीँ जमरा खोलातिर उडिरहेका बकुल्ला हवाईजहाजझैँ तलमाथि हुर्किँदै मलाई नै छुम्न आउँथे। शर्मिला टक्क अडिई। दुईटी केटी हाँस्दै अगाडि आए। मैले बाको छेउ ठुटोमा दायाँ गोडा राखेर साइकल अड्याएँ। शर्मिला बेसरमको झाडीभित्र पसी। मैले पछाडि फर्केर हेरेँ। विद्यार्थीको एक झुण्ड धेरै पछि थियो। बेसरम झाडीमा किन पसी शर्मिला हेर्न भनेर म साइकलबाट झरेँ। बिस्तारै हिँड्न थालेँ। बिरालाझैँ साइकल डोर्याउँदै। बेसरम झाडीमा कुनै आवाज थिएन। भँगेरा पनि थिएनन्। मेरा आँखा बेसरमका पन्छाउँदै भित्रभित्र पसे। शर्मिला देखिई। ऊ खरायोझैँ टुक्रुक्क बसेकी थिई। उसको निलो स्कर्ट कम्मरमा थुप्रिएको थियो। बेसरमका हरिया पातबीच उसका चिल्ला साप्रा टल्किरहेका थिए। मेरा आँखा लुछ्न थाले। नहेरौँ भन्छु, आँखा मान्दैनन्। आँखा कति पापी भएका हुन्। भाग्न खोजेँ, पाइला पनि त्यतै गाडिए। अघि सरे पो। मुटु दमाहाझैँ बज्न थाल्यो। सालको पातले ओठ सुके। सास चैते हुरीझैँ सुसाउन थाल्यो। कम्मरमुनितिर हजारौँ कमिलाले चिल्न थाल्यो। ओठ सुके। हनहनी ज्वरो आउलाझैँ भयो। जमरा खोलामा झ्वाम्म हाम फालुजस्तो भयो। शर्मिला झ्याट्ट मतिर हेरी। उसका आँखा मेरा आँखामा ठोक्किए। उसको अनुहार अँध्यारो भो। अब म के गरौँ? ह्वात्त साइकलमा उक्लिएँ। प्लाइडमा लात्ती हानेर म ठूलो आवाजमा कराएँ सर्पले टोक्लाझैँ। अलि पर पुगेपछि मट्याङ्ग्राझैँ हुत्तिएझैँ आइपुगेको उसको आवाज मेरो कानमा जाली ठोकियो।
मैले पछाडि फर्केर हेर्ने आँट गरिनँ, तर त्यही रात मधुरो लालटिनको उज्यालोमा खुब आँट गरेर लेखेँ, आदरणीय प्यारी शर्मिला, तिमीलाई देख्दा कस्तो कस्तो लाग्छ, म तिमीबिना बाँच्न सक्दिनँ, I love you. चिठी त लेखेको देऊ कसरी? रातभरि रमेशलाई नै सम्झिरहेँ, त्यसले नै पुर्याइदिन्छ कि। सुत्नु अगाडि चिठी कतै लुकाएको थिएँ, तर बिहान बिउजेर त भुसुक्कै बिर्सिएछु, कहाँ पो लुकाएँ चिठी। त्यसपछि एक हप्तापछि साँझ चौराहा फर्केपछि भर्याङको पहिलो खुड्किलो टेक्नै लागेका बेला बाले बोलाउनुभयो, ह्याँ त। म बाछेउ पुगेँ, यो तैँले लेखेको होस्? बाले गोजीबाट चिठी झिक्नुभयो। मेरो सातो गयो। मैले शिर निहुराएँ। बाटुले देखेकी हो, बाटुले देखी हो, बाले मलाई भन्नुभयो, अक्षर त तेरै जस्ता छन्, चिठी त मेरै सिरानीको खोलभित्र रहेछ। मैलो र कोचो तोरी तेलको गन्ध आउने सिरानीको खोल धुन निकाल्दा खत्रक्क एउटा पटाइएको कागज भुइँमा खसेछ। बिचरा बाटुलाई पढ्न आए पो उसले बालाई दिइछ। मैले लेखेको तैँले लेखेको होस् कि होइनस्? अँ, मलाई लाज र डरले रिँगटा चल्यो। तेरै हो भने लैजा। बाले चिठी मतिर तर्साउनुभयो। मैले लिएँ। अब बाले चट्कन लगाउनुहुन्छ, म थुरथुर काँप्दै सोचेँ। गाला जोगाउन दुवै कुम अलि माथि सारेँ, तर बाको फूलको थुङ्गाजस्तो आवाजमा गला सुमसुम्याएर गयो, यस्तो फेरि नलेखेस् है त। बाटु मलाई देख्दा ओठको एक छेउ हाँस्न थाली। हाँस्दा उसका पोटिला तेल रङका गाला फूलझैँ फक्रिन्थे। म उसित बोल्ने आँट गर्न सक्दिनथिएँ। ऊ पनि त के आँट गर्थी। ऊ आएको 18 दिन भइसकेको थियो। म चुइक्क बोल्न सकेको थिएन, तर बिरालो भने उसको साथी भइसकेको थियो। बाटुका गोडामा लुडीबुडी खेल्थ्यो। डेरी सर्पजस्तो पुच्छर नचाउँथ्यो। बाटुले भान्सा जिम्मा लिएपछि आमा मेडिकलमै व्यस्त हुनुहुन्थ्यो। बिरामीका डाक्टर्नी बजे भइसक्नुभएको थियो। बाटुका हात पटपटी फुटेका थिए, जसमा ऊ हरेक रात तेल लाउँथी। उसको नजिक पर्दा फिजारिएको कपालको काँचो तेलको गन्ध आउँथ्यो। शरीरबाट भने अचम्मको सुगन्ध। चिरा परेको कुर्कुच्चा पनि बिस्तारै भरिन थालेका थिए, जसरी चिरा परेको खेत झरीमा भरिन्छन्। चौराहाबाट भोकले रन्थनिएर भान्साकोठामा पुग्दा बाटु स्रापमा तेल लाइरहेकी हुन्थी। तामा रङका उसका साप्रा लालटिनका उज्यालोमा अङ्गुरका दानाझैँ पोटिला देखिन्थे। म झुलुङ्ग भूतझैँ पस्दा ऊ धस्किन्थी र हतारिँदै म्याक्सीको फेद तल तान्थी। बाटुका वरिपरि घुमिरहेको बिरालो पुच्छर बटार्दै मेरो छेउ आउँथ्यो। म अगेनाछेउ टुक्रुक्क बस्थेँ। बिरालो मेरो छातीतिर उफ्रन्थ्यो। बाटु उम्लिँदा उम्लिँदा थिग्रिएको कालो चिया अगेनामा बसाल्थी। म चियाको गिलास बोकेर बाहिर निस्कन्थेँ र दैलोका चेपबाट भित्र चियाउँथेँ। बाटुले फेरि तेल घस्छे कि? बाटु चुपचाप अगोल्टो चलाउँदै बस्थी। सायद
थाहा पाउँथे म ढोकामै चेपमा छु। फेरि बिरालोले पनि लुकेझैँ गर्थ्यो र पुच्छर भने ढोकाको बाहिर पछारिदिन्थ्यो। बाटु आएको भोलिपल्ट बाले खटिया र झुल ल्याइदिनु भएको थियो। राति राति बाटु पल्लो खटियामा बरबराउँथे। उसको सास फुल्थ्यो, ठसठस कन्थी। हात खटिया मुनतिर झुन्डिन्थे र रातभरि उसका चुरा बज्थे। बाटु आएपछि मेरो निद्रा सालघारीमा एकनास कराइरहने स्यालहरूले लुच्न थालेका थिए। मलाई बजार आएपछि कहिल्यै गहिरो निद्रा परेको थिएन। मेरो निद्रा पनि त्यही बिरालोले सरेको थियो जो मेरो छातीमा टाँसिएर भुस हुन्थ्यो। बेला बेला निद्रामै तार रोपेजस्तो आफ्ना जुगामा दायाँ खुट्टाले ताउ लाउँथ्यो। कहिलेकाहीँ मलाई झोक चल्थ्यो, मुला जुगा उखेलिदिउँ। जब राति म बाटुको गहिरो सुस्केराले बिउजिन्थेँ तब मेडिकल आएको शिवशंकरको घुराइले कानका जाली हल्लाउँथे। सानोतिनो माइक त उनको घाँटीमा जडान छ कि जस्तो लाग्थ्यो। कहिलेकाहीँ त घुराइबाट अत्तालिएर बिरालो पनि छटपटिँदै उठ्थ्यो र दुई खटियाबीच फनफनी रिङ्थ्यो। दिन बिराएर शिवशंकर मध्यरात सियाउँथे। घरका बाँकी सङ्ला टायल पनि चर्किन गरी बिहान थाहा हुन्थ्यो। पलङ मुनतिरबाट निस्केका झुसिला हातले उसको गर्दन निमोठेका थिए रे। थकित र भयभीत पनि उनी हुन्थे। भूत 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 तर्सायो, त्यो बिरामी सुताउने पलङमा नसुत, एकदिन उनलाई आमाले भन्नुभयो। उनी औषधि पन्छ्याएर भुइँमै सुत्न थालेका थिए र पनि उनले चिच्याउन छाडेनन्। यसरी म हरेक रात अनिद्राले थिलो थिलो हुन थालेँ। म राति धेरै बेर निदाउँदिनथेँ, त्यसैले दिनभर स्कुलको बेन्चमा निदाउँथेँ। सरले लुच्दा लुच्दा तालुको कपाल उखेलिएका भन्ने पिर मान्छे त्यस्तै टाइखुले हुँदैन के? भूतले त बेसरी न्याक्न थालेको थियो शिवशंकरलाई। उनी केही महिनायता कहिले लट्ठ देखिन्थे त कहिले बुढी पोथीझैँ झोक्राइरहन्थे। कहिलेकाहीँ त रेबिज लागेको कुकुरझैँ तर्सिरहन्थे। दाह्री खौरने होस थिएन। दाह्री झाँगिएका वनकुरोझैँ गालाभरि फैलिएको थियो। नाकभित्र रौँ पनि तलतिर तन्किँदै जुँगासित गाँसिएका थिए। उनका ओठ दुबोमा खसेका सुक्खा पातजस्तै देखिन्थे। सिरिन्ज ल्याऊ त, बा कराउनुहुन्थ्यो। उनी हत्तपत्त थर्मामिटर बोकेर छेउमा पुग्थे। ओछ्यानमा घोप्टो परेको बिरामीको नङको पुट्ठामा सिरिन्ज रोप्ने बेला हातमा थर्मामिटर नआइपुग्दा बा झोकले आफै सिरिन्ज लिन जानुहुन्थ्यो। शिवशंकर भने टाउको झुन्ड्याएर ज्यानमारा अपराधीझैँ उभिरहन्थे। 2 वर्षअघि मृदु मुस्कानले ओतप्रोत उनी तेजिला आँखा बोकेर हाम्रो मेडिकलमा कम्पाउन्डर बन्न आइपुगेका थिए। पछि त सानोतिनो डाक्टर पनि भइसकेका थिए। उनको हरियो पातझैँ पलाएको सपना थियो, म जनकपुर गएर मेडिकल खोल्नेछु। अचेल त उनको हाल यस्तो भइसकेको थियो, जब उनी खाना खान भान्सामा उक्लन्थे, चुपचाप पिर्कामा बस्थे। बाटुले खाना पस्किदिन्थे। आफ्नो आवाज आफैँ तर्सिन्छु कि झैँ उनी गाँस मुनतिर ठेल्थे। दिदीले एकपल्ट शिवशंकरले खाना खाएको देखिछन्। आमाले भनेकी थिइन्, शिवशंकरलाई जमर खोलाको मसानले तर्साए जस्तो छ, खै के भएको हो? आमा च्याठिनुहुन्थ्यो। तेरा बालाई रात पर्यो कि बजार नघुमी हुँदैन, यसो सोध्नु नि शिवशंकरलाई के भएको हो, मसित बोल्दै बोल्दैनन्। बाटुले पनि सुनाएकी थिई। एकपल्ट त उनले दालको बटुको एकातिर राखेर अर्कातिर छाम्दै भातको गिलासमा पानी खनाएछन्। उनलाई देखेर शिव बिडी डिपोको म्यानेजरको अनुहार पनि उनियौँ पातझैँ ढपलाउन थालेको थियो। बिहानीपख दतिउनको टुक्राले दाँत रेटिरहँदा जब शिवशंकर झुल्किन्थे, उनी सोध्थे, के हुनुभएको छ तपाईँ आजकाल? शिवशंकर चुपचाप दाँत माझ्थे, केही बोल्दैनथे। के भाछ कुन्नी शिवशंकरलाई? आमाले पनि बालाई भन्नुभएको थियो, भूत हो भने झारफुक गर्नुपर्ला, यो हो भने नचाहिँदो कुरा गर्छे, भूत के हुँदो हो? बाले किताबका पन्नामा घोप्टिँदै भन्नुभएको थियो, तिनी आत्मशक्ति कमजोर भाछ। प्रत्येक बिहान शिवशंकर रातभर रोएजस्ता राता र छिपछिपे आँखा लिएर बिउजन्थे। तर एक दिन त थाहा भइहाल्यो शिवशंकर कति कातर, उदास, निराश हुनुको रहस्य। भान्साको छेउमा बनेको रछ्यानमा पाइप बटारिएर नालीमा पुग्थ्यो। केही दिनसम्म रछ्यानमा पानी जम्न थालेको थियो। भान्सामा हरिया माखा भन्किरहन्थे। अति भो त। एक दिन त बा पाइपमा केही अल्झेको छ कि भनेर बुट लगाएर घरको छानातिरबाट नालीमा झर्नुभयो। पाइपमा त चम्चा मात्रै अड्केको रहेछ, तर नालीको हालत! नालीमा त फेन्सिडिलको खाली सिसीको थुप्रो नै रहेछ। बाले बल्ल थाहा पाउनुभयो, मेडिकल फेन्सिल यति चाँडै किन सकिन्छन्? फेन्सिडिल खोकीको औषधि थियो, जसलाई बजारका केही केटा नसा मान्थे। ती भन्थे, ज्यान फुट्ला, फेन्सिडिल लत छुट्दैन। फेन्सिडिल खाने केटालाई पुलिसले 3 दिन हुलेर छोडेको थियो। फेन्सिडिलवालालाई पनि भनेको थियो, जे पायो त्यहीलाई नदिनुहोला। नाली सफा गर्न गएका दुईजनाले फर्केर सगौरव घोषणा गरे, 165 सीसी रहेछन्। शिवशंकर तेल सकिएको टुकीझैँ मेडिकलको लामो बेन्चमा चुपचाप बसिरह्यो, अँध्यारो अनुहार लिएर। तिमीले यस्तो गरौला मैले त सोचेको पनि थिएन। बा निराश हुनुभयो। गल्ती भयो। किन खायौ भन त? भूतको डर लाग्यो। उनले मसिनो आवाजमा भने, डर भाग्छ कि भनेर खान थाले। बानी पर्यो। भोलिपल्ट बिहान मेडिकलमा कुचो लाउन झरेकी आमा अत्तालिँदै माथि उक्लिनुभयो र सुनाउनुभयो, लौ जा, शिवशंकर त हिँडेछन्। हतारिँदै हामी तल झऱ्यौँ। शिवशंकरको चेन उध्रेको कालो ब्याग थिएन। बेलाबेला उनले लगाउने गोल्ड स्टार जुत्ता थिएन। उनका पलङमुनितिर स्वेटर भने कम्पहीन त्यही झुन्डिएको थियो। त्यसको छातीमा बनेको गुलाबको चित्रमा रङ थिएन, खुइलिसकेको थियो। म कटासेमा एक्कासी झुल्किएको थियो। उसले तल्लो पुलछेउ पंकज नाईको दायाँपट्टि मेडिकल खोलेको थियो। यो देखेर अरू मेडिकलवाला रिसले चुर थिए। कर्के नजर लाउँदै उसले मेडिकल अगाडि ओहोरदोहोर गरिरहन्थे। सानोतिनो पित्तल गाग्रो जत्रो भुँडी, छोटो सेतो सर्ट माथि तन्किँदाझैँ रौँ माथिल्लो तल्लो भुँडी पित्तल रङकै देखिन्थ्यो। त्यही पेट मुनतिर बेसमारी पसेर पाइन्टको हुक गाँसिएको देखिन्थ्यो। त्यसैले पाइन्टको गोलघेरा बाहिर भत्र्याक्क निस्कन्थ्यो। बोसोदार भुँडी। ऊ कुर्सीमा बस्थ्यो। भुँडीमा भने अगाडि टेबुलमा अडेस लाग्थ्यो। इस्कुस जस्ता हातका मोटा औँलाले काला पत्थरले रङ्गिएका जुङ्गामा ताउ लगाइरहन्थ्यो। कपाल भने अगाडिपट्टि झ्याप्प भएर टुपीमुनि थिग्रेको थियो। ऊ दिनभर शान्त र ध्यान गरिरहेझैँ कुर्सीमा चिटिक्क परेर बस्थ्यो। र्याकभर औषधि थिए। कहिलेकाहीँ ऊ 2 मिटर लामो एडीवाला रेडियो घ्यार घ्यार पार्थ्यो र कुनै गीत टक्क अडिएर आँखा चिम्लँदै उग्लिरहन्थ्यो। बजारमा हिँड्दा कसैसँग ठोकियो भने सरी सरी भन्दै ठोकिएको कुममा इस्कुस जस्ता हात राखेर टाउको निहुराउँथ्यो। ऊ प्राय दिनमा दुई तीनपल्ट यसरी सरी सरी भन्थ्यो, किनकि ऊ आकाशतिर फर्केर हेर्थ्यो, मन्द मन्द मुस्कुराउँदै एकदम रवाफले। कटासेमा पहिलोपल्ट ऊ गर्दनमा कपडाको पेटी झुन्ड्याउँदै हिँडेको थियो। पछि मैले थाहा पाएको थिएँ, त्यसलाई टाई भन्छन् र टाई लाउनेले फर्र अङ्ग्रेजी बोल्न सक्छन्। कटासेमा अङ्ग्रेजी डाक्टर आयो। बिहान बिहान चिया पसलमा मकैका फुलाझैँ गफ फुट्थे। अब नेपालगञ्ज जानु पर्दैन। बजार छिरेका बिरामी बाटोको मुखैमा खुलेको उसैकै मेडिकलमा छिर्न थालेका थिए। हनहनी ज्वरो आएको अमरावतीको बुढो उसले निधारमा छाम्ने बित्तिकै सन्चो भएर घर फर्कियो रे जस्ता किंवदन्ती खैरी फाँटभरि फैलिए। जेठको तेस्रो साता एक दिन त ऊ चौकीमा देखा पर्यो, निधारमा नाकसम्म तन्केको पहेँलो टीका लगाएको। असैले भन्यो, तपाईँसित त लाइसेन्स छैन रे। रोगको सेन्स त छ नि। ऊ ओठ अलिअलि बङ्ग्याउँदै हाँस्यो। कि त लाइसेन्स ल्याउनुस् कि त मेडिकल बन्द गर्नुस्, असैले धम्क्यायो। उसले न लाइसेन्स ल्यायो न मेडिकल नै बन्द गर्यो। अरू मेडिकलवालाहरू कराइरहे, बिरामीमाथि खेलवाड गर्न पाइन्न। बा भने मामलामा चुपचाप हुनुहुन्थ्यो। कहिलेकाहीँ उसित अङ्ग्रेजीमा कुरा गर्नुहुन्थ्यो। मेडिकलवालाहरू बासित पनि रिसले चुर थिए। आखिर ऊ डेक नचलेपछि के एक दिन असैले घोषणा गर्यो, यो मान्दैन, सद्दाम हुसेन जसरी अटेरी छ। त्यसपछि अङ्ग्रेजी डाक्टरले कटासेमा नाम पायो सुद्दाम हुसेन। उसको खास नाम कसैलाई थाहा थिएन, किनभने उसित लाइसेन्स थिएन। सुद्दामसित पहिलोपल्ट मेरो चिनजान रमेशले नै गराएको थियो। मुला उसकोमा पनि सिरिन्ज माग्न पुगिसकेछ। सुद्दामसित चिनजान भएकै दिन उसले दिनभर लामो कथा सुनाएको थियो। उसले मध्यरात खौरी फाँटमा घाइते भएर लडेको घोडामा पेटमा हात घुसारेर बच्चा तानेको थियो रे। त्यो दिन उसले मलाई भनेको थियो, फुच्चे डाक्टरसाब, you are my best friend. त्यसपछि त सद्दाम कोमा जाने लतै बस्यो। एक दिन उसको यस्तै कथामा लट्टिँदै म औषधिको र्याकमा अडेस लागे। करङ फतक्क गलेको थियो, बर्बादै भयो। एक लहर औषधि हुरीका पातझैँ लथालिङ्ग भएर तल झरे, तर सिसी फुटेको आवाज आएन। सबै औषधि खाली खोस्टै खोस्टा रहेछन्। हिहिहि। सद्दाम रिसले चुर भयो र करायो, जहीँ तहीँ नछुनुस् त। मलाई थाहा भइसकेको थिए, उसको पसलमा औषधि छैनन्, केवल खाली खोस्टा छन्। केही दिनपछि मैले अर्को कुरा थाहा पाएँ। बिरामी आएपछि ऊ जाँच्थ्यो। एकछिन अकमकिएर बिरामीलाई भन्थ्यो, खोइ 200 पाउँ त। पैसा गोजीमा हालेर ऊ भित्र पस्थ्यो। मानौँ उसले भित्र औषधिको ठुलै गोदाम राखेको छ। तर पछाडिको दुलोबाट हुर्रिँदै हुत्तिँदै मेडिकलमा आइपुग्थ्यो, औषधि लिन्थ्यो र फेरि दगुर्थ्यो। अनि असिनपसिन ऊ बिरामीका अगाडि गम्भीर भई उभिँदै सम्झाउँथ्यो, साँझ यति खाने, बिहान यति। फेरि अनि भन्थ्यो, अब 250 पाउँ। जमरखोलामा डाइभ हान्दा हान्दै मेरा कानमुनतिर र गन्धरमा फुर्सा टाढा देखिन थालेका थिए। स्कुलमा धेरै जिस्क्याउँदा मलाई कोडी भन्न थाले। एक दिन सद्दामले देख्यो र भन्यो, खोइ हेरौँ त, फुस्रा चक्का चक्का टाटा इस्कुस जस्ता औँलाले छोयो। दुबी पो रहेछ। औषधि छ? म ऊ भित्र पस्यो। मैले ढोकामा झुन्डिएको थोत्रो र घिनलाग्दो पेटिकोट जस्तो पर्दाबाट भित्र चियाएँ। उसले टेबुलको घर्राबाट टुथपेस्ट झिक्यो। सानो सीसीमा सावधानीपूर्वक हाल्यो र बाहिर निस्कियो। खै खै भन्दै उसले मेरो गर्दन च्याप्प समायो। फुस्रा टाटामा चोर औँलाको टुथपेस्ट दलिदियो। गम्भीर हुँदै घडी हेऱ्यो। एकछिनपछि सोध्यो, पोलेझैँ भयो? हिही हाँस्दै मैले स्वाट्ट पुछेँ र भनेँ, यस्ता टुथपेस्ट छिः। सद्दामको निधार खुम्चियो। अनुहार रातो भयो। ऊ बेसमारी झर्कियो। यसरी चोरझैँ लुकी लुकी हेर्नु ठिक होइन। त्यसपछि धेरै दिन ऊ मसित बोलेन। म भने बाटोमा उसलाई देख्नासाथ जिस्काइहाल्थेँ, नमस्ते डाक्टरसाब, दुबीको औषधि छ? ऊ नदेखेझैँ गर्थ्यो। पुरै डेढ महिनापछि पहिलो गल्लीको मोडमा जम्काभेट हुँदा सद्दामले पुरानो रिस बिर्सिसकेको थियो। उसले मेरा हात समाउँदै भनेको थियो, डाक्टरसाब किन रिसा, आउनुस् न। उसले आइज भनेको केही दिनपछि म बरालिँदै उसको मेडिकल पुगेको थिएँ। मेडिकलमा माखा भन्किरहेका थिए। ऊ अङ्ग्रेजी शब्दकोशतिर निहुरिएको थियो। नागपञ्चमीमा ढोकामा टाँसेको नागको ठूलो फोटो च्यातिएर हावामा फरफराइरहेको थियो। उसले मलाई देख्यो र मुसुक्क हाँस्यो। हेलो डाक्टरसाब। जुरुक्क उठ्दै मेरा मुख दुवै हात समायो। How are you? म बोलिनँ, हाँसेँ। उसको हातबाट आफ्नो हातमा सारेको पसिना पाइन्टमा पुछ्दै छेउको टुलमा बसेँ। म एकै मिनेटमा भन्दै फेरि शब्दकोशमा घोप्टियो। कुनै शब्दमा अल्झिएको होला। उसको मेडिकलमा नाकै अगाडिबाट चौधरी रेडियो सर्भिस उचाटलाग्दो हिन्दी गीत घन्किरहेको थियो। चौधरी भने पाइन्टका गोजीमा दुवै हात हुलेर दायाँ गोडा हल्लाउँदै हाँसिरहेको थियो। सद्दामले आवाज सानो भनी दुईपल्ट इसारा गर्यो। तेस्रोपल्ट हावामा रेडियोको भोल्युम बन्द गरेझैँ औँला बङ्ग्याउँदै घुमायो र बडबडायो, सानो गर न यार। चौधरीले कुरा बुझ्यो। उसले पनि दायाँ हात उठाउँदै हल्लाउँदै टाढा गरेझैँ सद्दामले रिसले चुर हुँदै मोटो शब्दकोश टेबुलमा धुलो उड्ने गरी पछार्यो। एकछिन मौन भएपछि सोध्यो, चिया पिउनुहुन्छ? अँ हुन्छ। पूर्वपट्टिको चिया दोकानबाट धमिलो र बर्खाको अमौरी खोलाको पानी जस्तो चिया आइपुग्यो। सद्दामको चियाको सतहमा जमेको तर कान्छी औँलाले छेउलायो र सुरुप्प एक घुट्को निल्यो। उसका आँखा आनन्दले बन्द भए। ऊ प्रायः चियाको स्वादमा चित्त बुझ्दा यस्तै गर्छ। त्यही दिन उसले पहिलोपल्ट सुनाएको थियो, ऊ त महाकालीभन्दा उताबाट आएको रहेछ। घरमा को को रहेछन्? मैले ट्वाल्ल पर्दै सोधेको थिएँ। घर छैन भनेको। म छक्क परेँ। बिहा पनि भएको छैन भएको थियो। अहिले कोही छैन। डाक्टरसाब तपाईँ बुझ्नुहुन्न भन्दै एकछिन मुस्कुरायो। भर्खरै ढोकाको कापमाथि बसेर भुर्र उडेको भँगेरालाई एकैछिन टोलाउँदै हेऱ्यो अनि भन्यो, म त यो चरा जस्तै हुँ। भुरभुर भन्नुस् त, चरा पनि कहाँ घर हुन्छ र? के भएको थियो कुन्नी सद्दामलाई त्यस दिन। ऊ धेरै कुरा गर्न चाहन्थ्यो तर मेडिकलमा एउटा बुढो मानिस खोक्दै आइपुग्यो। लहरे खोकीले न्याकेको थियो उसलाई। मेडिकलको ढोकानेरै उभिएर उसले औषधिलाई स्पिकरले जित्ने गरी खोक्यो र एक ढिक्का खकार फाल्यो। भुइँको खकार एउटा कुखुरो पखेटा फिजाउँदै दगुर्दै आयो र खकारलाई छियाछिया पार्न थाल्यो। डाक्टरसाब नमस्ते, बुढोले सद्दामतिर हेर्दै हात जोड्दै भन्यो। म बाहिर निस्केँ।
त्यसको एक महिनापछि सद्दाम दुईपल्ट बैंकको देखा पर्यो, जुन बैंकको ढोकामा भुरुवा बन्दुक बोकेको गार्ड उभिन्थ्यो। सद्दामले टन्नै पैसा कमाएर बैंकमा जम्मा गरेजस्तो छ। चिया पसलमा यस्ता गफ चर्किन थाले अनि हल्ला फैलियो, सद्दाम बलात्कार गरेर भागेको अपराधी हो। महेन्द्रनगर पुलिसले खोजिरहेका छन्। उसलाई ज्यानमाराको अभियोग छ। सद्दाम भने यस्ता कुराले गाडिएको खाँबोझैँ एक इन्च हल्लिएन। टल्किएका कालो जुत्ता, कालो पाइन्ट, सेतो सर्ट र छिर्केमिर्के टाई लगाएर ऊ आफ्नो मेडिकलका अगाडि फुइँ फुइँ चुरोटको धुवाँ उडाउन थाल्यो। म भने तिर्सिएझैँ यता जानै छोडिदिएँ। बाटो आएपछि मलाई यताउता जान त्यति मन पनि लाग्दैन थियो। एक दिन साइकलको चेन ठिक पार्न शर्मा अङ्कलको जाँदै थिएँ। सद्दामले देखिहाल्यो। घरमा त च्वाक्की बठनिया आएपछि हामीलाई बिर्सने। उसले दाँतका काला काला चेप देखाउँदै भन्यो, 2 महिना भयो यता नआएको। 2 महिनापछि उसका आँखाहरू डिलडिलमा भने केही काला धब्बा थपिएछन्। आउनुस् न। उसले मेरो हात तान्यो। धेरै भयो गफ नगरेको। बाटुलाई बठनिया भनेकाले ममा रिस उम्लिरहेको थियो। छेउमा साइकल अडाएर उसले पसलमा छिरे, उभिए। किन रिसाउनु भा?
उसले हाँस्दै सोध्यो, बठनिया भन्ने अनि के भन्नु त बाटु? सद्दाम कुर्सीमा बस्यो, टेबलमा भुँडी अडेस लगायो, नाक बाहिर गगटा खुकुटाझैँ निस्केका रौँ भित्र धकेलियो र मलाई मन नपर्ने गरी बाटुका कुरा गरिरह्यो। बाटु धेरैपल्ट यही बाटो हिँडिदिए। एकपल्ट त उसलाई हेरेर हाँसिदिएँ। म जुरुक्क उठेँ। नरिसाउनुस् न, उसले मेरा नाडी समाउँदै भन्यो, मैले ठट्टा पो गरेको त। म उभिरहेँ। यस्ता कुरा खै किन हो तपाईँलाई मन नपरेको? म नबोलेको देखेर तन्नक्क ज्यान तन्कायो र मुसुमुसु हाँस्दै भन्यो, डाक्टर साहब तपाईँ त के भएको? मलाई त तपाईँको उमेरा साडीको चप्कोले छोए पनि झिल्का उठ्थ्यो। अनि रेडियोमा दशैं ताका आउने राक्षसझैँ जोडले हाँस्यो। 3 महिना पनि बितेको थिएन, बाटुले मेरो छट्के परेको जुल्फी कपाल सुटुक्क बिगार्दिन थाली। उसले यसो गरेपछि म उसलाई घाइते बाघले मृग लखेटेझैँ लखेट्थेँ। ऊ चुरा बजाउँदै घरका कुना कुना दगुर्थी। एक तारेको तार पछिसम्म झन्झनाए जस्तो खितखित हाँस्थी। घरको कुरा कुनामा जब ऊ मेरो घेरामा पर्थी, ऊ दुवै हत्केलाले आफ्नो अनुहार छोप्थी। म निधार र कन्छरबाट बगेका आफ्ना पसिना पुछ्दै उसका अनुहारमा घोप्टिएका मनताता हत्केलाले झ्याप्प समाउँथे। ऊ लजावती झारझैँ थरथराउँथी, चिलले चल्ला छोपेझैँ। म पाखुरा फिजारेर उसलाई च्याप्थेँ। ऊ चिच्याउन सक्दिनथी, केवल ठसठस कन्थी, लामो लामो सास फेर्थी। म उसका नाङ्गा पाखुरा औँलाले छोइदिन्थेँ। सरसरी सयौँ मसिना पिङ्का पाखुराभरि उम्रिन्थे। तेल रङको शरीरमा मसिना राता कमिलाले डसेझैँ म जहाँ जहाँ छोइदिन्थेँ, बाटु त्यहीँ त्यहीँ दोब्रिन्थी। गर्मीका दिन जब बाटु मेरा निधार छोइदिन्थी, ज्यान शीतल हुन्थ्यो। ओसिलो वनमा झरेको कोमल पातमाथि निदाए जस्तो। जब दिदी हिसाब नमिलेर मुरमुरिँदै तल झर्थिन्, बिरालो सिँगार्ने र चिउरो अड्याएर निदाउँथ्यो। त्यही मौकामा म भन्थेँ, बाटु मलाई ज्वरो आए जस्तो भाछ, हेर त। बाटु मेरो छेउ आउँथी, म उत्तानो परेको हुन्थेँ। ऊ निधारमा चिसो हात राखिदिन्थी, एकदम शीतल। म आँखा चिम्म गर्थेँ। उसका हत्केला निधारबाट तल सर्थे। म त बादलमा उडिरहेको हुन्थेँ। बादलमाथि दगुर्थेँ, तैरिन्थेँ र धरतीमा उत्तानो पछारिदिन्थेँ। मेरो नाक बेसमारी चिमोटेकी बाटु खितखिताउँथी, भित्र दगुर्थी। म जोकरको जस्तो रातो नाक र आँखाभरि आँसु लिएर चिच्याउँथेँ, बाटु त आज मरिस् र लखेट्थेँ। बाटुका खित्का र मेरो आवाज सुनेर बिरालो जुरुक्क उठ्थ्यो, ढाँड छट्कार्थ्यो र पछि पछि दगुर्थ्यो। माथि यसरी दगुर्दा मुन्तिर मेडिकलमा बिरामीको टाउकोमा फुसफुस धुलो खस्दै रहेछ। आमा हतार हतार भर्याङको माथिल्लो मुखबाट चिच्याउनुहुन्थ्यो, कति उफ्रेका हौ छौराछौरी, हैरान नपार त। म होइन बिरालो हो, म सानो स्वरमा भन्थेँ। एकदम गहिरा कुवा जस्तो आँखाले हेर्दै बाटु साउती मार्थी, तै बिल रुवा हुइस। म दुवै हातको औँला बङ्ग्याउँदै बाटुतिर बढ्थेँ, म्याउ म्याउ। त्यसै त्यसै काउकुती लागेझैँ बाटु डङडङ्ग ओछ्यानमा पछारिन्थी। म उसको कम्मरमा औँला गाड्थेँ। ऊ बटारिँदै सिरकले अनुहार छोप्छी हाँस्थी। उसको कम्मर तिल जस्ता काँडा उम्रिन्थे। हाँस्दा हाँस्दा गाला दुख्न थालेपछि म पनि बाटुकै छेउमा उत्तानो पर्थेँ। चर्केको टायलभित्र पसिरहेका घामको धार हेर्थेँ, जालमा निदाइरहेको माकुरो हेर्थेँ अनि बाटुको कानको नरम लोती ओठले छुँदै बाफिएका साथमै भन्थेँ, बाटु छोडेर नजा है। बाटु केही बोल्दिनथी, केवल घुटुक्क थुक निल्थी। बाटु तैँले किन नपढेकी भन् त? जब ऊ धिपधिपाइरहेको लालटिनमा उज्यालो मुनतिर भाँडा मस्काइरहेकी हुन्थी, म सोध्थेँ। छेउमा टुक्रुक्क बसेर बाटु अनुहारतिर झुन्डिएर कपालको लहरो दायाँ कानमाथि राख्थी। बोल्दिनथी, चुपचाप भाँडा मस्काइरहन्थी। लालटिनभित्र धिपधिपाइरहेको आगो झिलिक्क हुन्थ्यो र धप्प बल्थ्यो। पहरको का कर्ना हो? मलाई के भन्नु भन्नुहुन्थ्यो र भन्थे, पढेपछि तैँले यस्तो काम गर्नु पर्दैन थियो नि त। ऊ बोल्दैनथी। पढ्न मन लाग्दैन? फेरि सोध्थे। मन त बा। गहिरा र लालटिनको उज्यालोमा टल्किएका आँखा मतिर फर्काउँदै भन्थी, मन लागेका का गर्ना? एकपल्ट बाटुले सुनाएकी थिई, ऊ पथरैयामा जन्मी छोरी भई भन्ने थाहा पाएपछि बाउले बुकुराको भित्तामा लात्ती बुजार्दै सुँगुर आत्तिएर कराएको थियो रे। बाटु 6 वर्षकी हुँदियो। तल्लो पेटमा ढुङ्गा भरिएर गानो दुख्ने रोगले थलिएका आमा एक दिन इनारबाट पानी तान्दा तान्दै डङडङ्ग ढली मुर्छा परी। किटाएका दाँत च्यापेर पानी खुवाएपछि फुस्रा आँखा उघारी छेउमा सुसाइरहेकी बाटुको कपालका जरा जरा सुमसुम्याई। दिनभर केही बोलेकी थिइन्। त्यस दिन पनि बोलिन। आत्मा कुटिरो पारेर चुपचाप हिँडी। बाटु आमाको अनुहार हेर्दै मनभरि रुन पनि पाइन। सबैले निलो हुँदै गएको ज्यान उचालेर हतार हतार लगे। बाटुलाई अहिलेसम्म थाहा छैन उसकी आमाको चिहान कहाँ छ र कहाँ चिहानमाथिको उल्टो खटिया।
बाटुको दाजु भङ्गुत वर्षमा तीनपल्ट चौकीमा देखा पर्थ्यो। पुलिस त यत्रो हुनु, कहिले अर्काको साइकल कुदाउँदै कुदाउँदै त कहिले अर्काको राँगा डोर्याउँदै डोर्याउँदै समातिन्थ्यो। मेरो बैनी तँलाई दिन्छु भनेर एक वर्षमा एकपल्ट कुनै न कुनै बुढो थारूलाई बाचा गर्थ्यो र काले भालेको रगत निधारमा दल्दै कसम खान्थ्यो। यसरी बाचा गरेपछि केही दिन हराउँथ्यो। खबर आउँथ्यो, रुपीडिया पुगेको छ। रुपीडियातिरबाट फर्कँदा भने नयाँ साइकल चढेर आउँथ्यो। बर्फी र लालमोहन ती लेखनदासका लागि बोकेर ल्याउँथ्यो, जसले उसका लागि चिठी लेखिदिन्थे। ऊ पहाडिया केटीलाई चिठी दिन चाहन्थ्यो। चिठी लेख्नेले लेखिदिन्थे र मिठाई डकार्थे। चिठी केटीसम्म पुग्नुअगाडि नै ऊ केटीका आफन्तबाट समातिन्थ्यो। पहाडियाको समाजमा उसको गोजीमा भेटिएको चिठी वाचन गरिन्थ्यो। कतिपल्ट त चिठी लेखिदिनेहरू नै चिठी भट्याइरहेका देखिन्थे। ब्याट्रीको कालो तोरीको तेलमा मलेर उसको अनुहारमा दलिन्थ्यो। चार पाटा मोडेर केटीको गोडामा ढोङ गर्न लगाउँदै कसम खान लाइन्थ्यो, दिदी आज से मै ऐसन काम नै करम। बाटुको बाउलाई दमको रोग थियो। हिँड्दा पनि स्याउँ स्याउँ गर्थे रे। राति राति जङ्गलबाट रुखका गिड लडियामा बोकेर ल्याउने काम गर्थे। वनभरि रुखका ठुटै ठुटा बाँकी रहन थालेपछि वनपालेको गस्ती बढेको थियो। एक दिन वनपालेलाई छलेर भाग्दा भाग्दै लडिया पल्टियो। उसको दाहिने गोडा तीन ठाउँमा भाँचियो। उसले ठान्यो, म पापी हुँ, वनदेवीले श्राप दिइन्। भाँचिएको गोडा त भाँचियो, तर भाँचिएको मन गाँसिएन। त्यसपछि उसको बाउ धतुरोले लट्ठिएजस्ता राता आँखासित र्याल सुहाउँदै जहीँतहीँ हिँड्थ्यो। अनुहार पनि त्यसै त्यसै निलो हुँदै गएको थियो। ऊ फेरि वनबाट रुख चोरेर ल्याउन सक्दैन, त्यसैले पहाडिया साउले वास्ता गर्दैन। ऊ माटोमा सालको लौरो बोकेर दिनरात गाउँ गाउँ घुम्छ। बाटामा भेटिएका सुँगुर र कुकुरका ढाडमा लौरो बजार्छ। कहिले भने मध्यरातमा आकाश च्यातिने गरी चिच्याउँछ, मारेडम मै छोडाबे नाइ करम। कटासे आएपछि बाटुलाई लाग्छ रे, लट्ठी नचाउँदै बा आइहाल्छ कि। हुन पनि कटासे आइपुगेपछि बाटु ठूलो मुर्छाबाट बौरिएजस्ती देखिएकी थिई। अचेल त ऊ बतास जस्ती कुरा गर्छे। चन्द्रमालाई जिस्क्याउँछे। ऐना हेरेर मुसुक्क हाँस्छे, यसले जति माया त मलाई कसैले गर्दैन। एकदिन आफूलाई मनपर्ने कटहरको तरकारी देखेपछि बाले भन्नुभएको थियो, यसको ब्याह मै गराइदिन्छु। त्यसदिन बाटु उसकी आमाले दिएको चाँदीको पाउ छमछम बजाउँदै हिँडेकी थिई खुसी हुँदै। त्यसपछि त उसले बालाई मनपर्ने टमाटर र धनियाँको अचार खानामा कहिल्यै छुट्याइन। बजार घुम्दा घुम्दै बाटुलाई अचेल लाग्न थालेको थियो, जिन्सको पाइन्ट र जिन्सको ज्याकेटमा सजिएको छट्के कपालवाला एउटा थारू केटो सपनाको सहरमा आउनेछ, उसलाई लैजानेछ अर्को सपनाको कटासे बजार। कटासेमा सर्कस आइपुग्यो। सर्कसमा जोकर, हात्ती, बाघ, नागिन, मौत कुवा र काला जादु सबै थिए। जमरा खोला पुरै किनार सर्कसको पालले ढाकिएको थियो। राता निला पहेँला टाटेपाटे पाल रङ्गीन पहाड जस्ता देखिन्थे। सर्कसको प्रचार गर्न सालका रुख रुखमा लामा लामा माइक बाँधिएका थिए। ती दिनभर चिच्याइरहन्थे, आइए हजुर, सर्कस का मजा लीजिए, आपके सहर कटासे में श्री राम सर्कस। कति बजाको हो यसको बाउ ठाडो माइकको आवाज झिझो मान्दै आमा कराउनुहुन्थ्यो। माइकको चिच्याहाटमा थपिन्थ्यो चर्के पिङमा फनफनी घुमिरहेको मान्छेका आवाज। पिङ स्वाट्ट तल झर्दा सारा मान्छे चिर्र चिच्याउँथे। यसरी तकुनियातिरबाट आइपुगेका सर्कस एक महिना जति कटासेमा बस्थ्यो, काला जादु देखाउँथ्यो र छुमन्तर हुन्थ्यो। श्रीराम सर्कस लेखिएको साइनबोर्ड जहीँतहीँ झुन्डिन्थे। सर्कस माथिल्लो बजारमा आयो भने तल्लो बजारमा केवल प्लास्टिकका टुक्रा हावामा उड्थे। सबै मान्छेको बासै त्यतै हुन्थ्यो। दोस्रो गल्लीमा भने घिउ उमालिरहेको केही केही हटेहरू हुन्थे। ती पनि कहिले घिउ उम्लेका त सर्कस हेर्न भागौँला भन्ने सुरमा हुन्थे। गाउँ गाउँमा तिजमा झैँ चिटिक्क परेका हुलका हुल मानिस चर्के पिङमा चिच्याउन आइपुग्थे। ठन्डा बरफ चुस्दै एकराज, रमेश र म दिनभर पालका चेप चेपबाट भित्र च्याएथ्यौँ। भित्र पसेर हेर्न पैसा हुन्थेन। रमेश त काला जादु हेर्दा डरले बेहोसै भएछ। झ्याम्म टाउको काट्छ। 3 महिनापछि उसले सुनाएको थियो, जादुगरले सुतेको मानिसको टाउको ह्वात्त काटेपछि रमेश त डङडङ्ग ढलेछ। मुखमा गुजुजु फिज निकालेर दारा किटेछ। बच्चेको बाहर जेल जाओ चारपाटे बक्साभित्रको रक्ताम्य टाउको सबैलाई देखाउँदै जादुगर कराएछ, नै तो मेरा मन्त्र टुट जाएगा। पछि उसले लट्ठा हल्लाउँदै सुनाएको थियो, छिनालिएको टाउकोले जिब्रो निकालेको थियो। एक दिन एकराज स्वाट्ट पालबाट भित्र छिरेको थियो। उसले बाहिर आएर सुनाएको थियो, भित्र त नागिन पनि छ दोस्त। गर्दन मुन्तिर सर्पको ज्यान, माथि केटीको टाउको, छेउमा पूजाका अक्षता, पुच्छर पनि हल्लिँदो रहेछ। नागिनलाई नजिस्क्याउ डस्छे भनेको एकराजले सुनेछ। बिसरा जिस्काउने आँट त के हुँदो हो। केटीको अनुहार एकदमै पहेँलो थियो रे, आँखा पनि सुक्खा। त्यो सुनेर मलाई सर्कस हेर्न मन लाग्यो। एक दिन बा आलाले बिरामीको छाती जाँचिरहनु भएको थियो। ऊ अन्कनाउँदै बाछेउ उभिए। बाले यसो पावरदार चस्माको माथिल्लो डिललाई मलाई निहाल्नुभयो। मेरो सास बढेको थियो। मैले किलिक्क थुक निलेँ। बा 10 रुपियाँ दिनु, मैले भनेँ। किन चाहियो 10 रुपियाँ? सर्कस हेर्छु। पढिस् त पढिसके। बाले स्टिकटको भित्र जेबबाट 10को नोट झिक्नुभयो र मतिर फालिदिनुभयो। मैले ट्याप्प समाएँ। हुत्तिने सुर गर्दा बाको आवाज आयो, ऐ सुन त। म टक्क अडिएँ। बा सायद दङ्ग हुनुहुन्थ्यो। फाली जस्ता दाँत देखाउनुभयो र दुवै आँखा झिम्क्याउँदै भन्नुभयो, आमालाई नभनेस्, मेरा बा जस्तो माया गर्ने मान्छे यो संसारमा कोही पनि छैन। म सोझै चौराहातिर हुर्रिएँ। म सोच्दै थिएँ, 5 रुपियाँ दुईटा टिकट आउँछ, एकराजलाई पनि लैजान्छु। ए थारू पख। दिदीको आवाज साङ्लोझैँ मेरो गोडामा बटारियो। झन्डै च्यापुले टोक्ने गरी पछारिएको म त। दिदी र बाटु धोएको लुगाको गुन्टा बोकेर उभिएका थिए। पाइन्टको गोजीमा दायाँ हात कोचेर बेसमारी दगुर्यो भने दिदी थाहा पाइहाल्थिन्। आज योसित पैसा छ। के भो? म झर्किएँ। पक, पैसा कहाँबाट ल्याइस्? दिदीले औँला ठडाइन्। भनिदिन्छु, बाले दिएको भन्देऊ। अनि कता हिँडिस् सर्कस हेर्न? आफै सर्कसको जोकर जस्तो छ। उफ। दिदी फरक्क फर्किन्। मैले बाटुलाई हेरेँ। बाटुको फिजाडिएको कपालबाट पानीका मसिना थोपा टप्किरहेका थिए। उसले टाटेपाटे म्याक्सीको छाती लुछुप्पै झैँ भिजेको थियो। आँखीभौँमाथि बालुवाका ससाना कण टल्केका थिए। उसका र मेरा आँखा ठोकिए। ऊ मुसुक्क हाँसी। दिदीले नदेख्ने गरी आफूले मुख पुरा उघारी र ओठ चुच्याउँदै बिस्तारै बन्द गरी। उसले इसाराले जिस्काएकी थिई, थारू। मैले पनि भनिदिएँ, ए तँ थरू नि। बेसमारी दगुरेँ। के भनिस्? पछाडिबाट दिदीको चर्को आवाज आयो, टिकट देखाओ। गेटमा उभिएको पालले चर्को आवाजमा भन्यो। झुप्प दाह्री फलाएको अग्लो पाले नाक रातो भएको पुट्को जोकरको फोटो मुनितिर उभिएको थियो। मैले दिएको रुपियाँले एकराजले नै टिकट ल्याएको थियो। उसले बडो स्टाइलले टिकट माइली र चोर औँलाको बीचमा च्यापेर पालेतिर बढायो। पालेले स्वाट्ट लियो, बीचबाट ध्यार्र च्यात्यो, आधा लियो आधा दियो। उसले उसको दायाँ गोडाले छेकिरहेको बाटो खोलिदियो। भित्र छिर्न के लागेका थियौँ। टर्रो आवाजमा धम्कायो, सिधे जाना, सिधे आना, इधर उधर घुसना मत। भित्र हात्ती साँघुरो पट्टीमा हिँडिरहेको थियो। जोकर यताउता दगुरिरहेको थियो। एकछिनपछि एउटाले आँखामा पट्टी बाँधेर 100 मिटर पर उभिएकी केटीको छेउछाउ छुरा हान्यो। म रमाउँदै थिएँ। एकराजले बिस्तारै कोट्यायो, के भो? मैले सोधेँ। उसले आँखा झिम्क्यायो र कानमा मुख जोतेर भन्यो, मौत कुवा हेर्न जाउँ, पैसा छैन। म अन्कनाएँ, हत्तेरी घुसौँ के? एकराजले मेरो हात तान्यो। एकराज भिडको बीचमा आधा कुप्रिँदै बकुल्लाझैँ गर्दन तन्काउँदै दगुर्यो। म पनि पछि पछि डराउँदै। एकराजले पाल भित्रभित्रै दगुराउँदै मलाई मौतका कुवा पुर्यायो। मौतका कुवा 10 मिटर जति अग्लो थियो। कुवाको तालुमा बारजली बनेको थियो। त्यही बारजलीमा 10-12 मानिस उभिएका थिए। कुवाको फेद हल्लिरहेको थियो। कुवाको भित्तैभित्ता माथि उक्लिरहेका राता कमिला फुत्रुक फुत्रुक तल खसिरहेका थिए। काठको भर्याङ टेक्दै हामी माथि उक्लियौँ। कुवाको फेदमा भटभटे जोडले कराउँदै धुवाँको कालो मुस्लो फालिरहेको थियो। फलामको टोपी लगाएको ड्राइभरले भटभटेका कान निमोठिरहेको थियो। उसले माथि हेऱ्यो। कालो सिसाले ख्वाप्प छेपिएकाले उसको अनुहार देखिएन। किलामा बाँधेको भोको गोरुझैँ भटभटे फनफनी रिङ्न थाल्यो। जोडले, अलि जोडले, झन् जोडले, जोडले। किला उक्काएको गोरुझैँ भटभटे रन्थनियो र बतासभन्दा छिटो भित्तैभित्ता फन्का लाउँदै दगुर्यो। म भटभटेका फन्का गन्न थालेँ। एक फन्का, दुई फन्का, तीन फन्का, चार फन्का, पाँच फन्का, छ। लौ, मलाई मचमची सुरु भयो। रिँगायो।
ओल्लो कुनादेखि भटभटे स्वाट्ट अर्को कुना पुग्थ्यो। पल्लो कुनादेखि भटभटे स्वाट्ट ओल्लो कुना। कुवाको बार्दली ढलपलाउन थाल्यो। मैले छेउमा ठोकिएको काठ च्याप्प समाएँ। माथि माथि अझ माथि हरिँदै गएको गिलासको पानीझैँ भटभटे तैरिन थाल्यो। भटभटे चिप्लिएर खस्यो भने, ड्राइभरले टाउको टेक्यो भने मेरो सातो गयो। ह्वात्त माथि आइपुगेको भटभटे पेट्रोल गन्हाउने कालो धुवाँ हाम्रा अनुहारभरि छरेर तलतिर ओर्लियो। पछि लाग्यो पिरो र कालो धुवाँको मुस्लो। भटभटे भुइँमा पुग्यो। कुवा धुवाँको मुस्लोले भरियो। भटभटे जोडले करायो र शान्त भयो।